नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म साउथ सिक्किम नाम्चीको यो युनिभर्सिटीको एउटा कार्यक्रममा उपस्थित रहेको छु र डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको 8th convocation कार्यक्रम आज सम्पन्न भएको थियो र यहाँ पास आउट हुने जति पनि ब्याचलर्स, मास्टर्स र पिएचडीका स्टुडेन्टहरूलाई गोल्ड मेडल सँगसँगै विभिन्न डिग्री वितरण सँगसँगै विशेष गरी यहाँ आज थुप्रै समाजमा संलग्न समाजसेवकहरूलाई यहाँबाट अनरेरी डिग्रीहरू प्रदान गरिएको छ र थुप्रैलाई अभिनन्दन पनि जनाएको छ। र यस कार्यक्रममा सिक्किमभित्रबाट मात्र नभएर सिक्किम राज्यदेखि बाहिरबाट पनि नागाल्यान्ड, अरुणाचल प्रदेश, वेस्ट बेङ्गालहरूका एकदमै साहित्यकारहरू पनि आज यहाँ उपस्थित रहेको थियो। र हामी विशेष गरी यस प्रकारको डिग्रीहरू है युनिभर्सिटीले प्रायलाई दिने गर्दछ र कुन बेसमा, के आधारमा ती व्यक्ति विशेषहरूलाई यस प्रकारको डिग्री दिन्छ र यो डिग्रीको महत्त्व के रहन्छ हामी कुराकानी गर्नेछौँ। र अहिले हामीसँग युनिभर्सिटीका चान्सलर हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ है।
नमस्कार, सिक्किम क्रोनिकल कविता म्याडमलाई।
र आजको यो तपाईँहरूको 8th convocation कार्यक्रम है, थुप्रै हामीले स्टुडेन्टहरू देख्यौँ, डिफ्रेन्ट एज ग्रुपकाहरू देख्यौँ है, जुन चाहिँ डिग्री दिएको छ, पिएचडीको दिएको छ, मास्टर्सको दिएको छ, ब्याचलर्सको दिएको छ र यस प्रकारको कार्यक्रम हामी प्रायः कभर गर्छौँ। र विशेष गरी प्रायः युनिभर्सिटीहरूले जुन चाहिँ समाजमा योगदान दिएका विभिन्न क्षेत्रका मानिसहरूलाई सम्मान पनि जनाउने गर्दछ र यो युनिभर्सिटीबाट यसरी दिनुको महत्त्व के राख्दछ र के बेस, कसरी सेलेक्सन तपाईँहरूले गर्नुहुन्छ? जस्तै आज हामीले थुप्रो देख्यौँ है, म्याक्सिमम् साहित्यकारहरू देख्यौँ, कोही धर्मशास्त्रमा पढेका व्यक्ति विशेषहरू देख्यौँ, उहाँहरूको कस्तो प्रकारको कन्ट्रिब्युसन तपाईँहरू हेर्नुहुन्छ समाजमा?
हामी दुई प्रकारको छ, एउटा थियोलोजिकल स्टडी डिग्री छ जो स्टडीमा हुन्छ, बिटिएच, एमडी, डक्टरेट र पिएचडी, त्यो त अब सबैलाई विदितै छ। तर दोस्रो चाहिँ हामीले देख्छौँ जुन सोसलको कुरो गर्नुभयो, जसरी आशा मुखिया लामा हुनुहुन्थ्यो खरसाङबाट, उनी सोसल ब्याकग्राउन्ड हेरेर दिएको, नेपाली लिट्रेचरमा डेडिकेसन थियो र जसरी मिजोरामबाट गुनु घरती हुनुहुन्थ्यो, उहाँ एउटा के अरे सिङ्गर, के अरे कम्पोजर, सङ कम्पोजरको रूपमा उहाँलाई मिजोराममा दियौँ। र यसरी नै हाम्रो टिभी चन्द्र सुब्बा एउटा ठुलो पुस्तक उहाँले विश्व मानव इतिहास भनेर लेख्नुभयो। अनि समाजमा केही गरेको कामलाई, कृतिहरूलाई हेरेर हामी एउटा धार्मिक युनिभर्सिटी भए तापनि हामीले कसैलाई नछुटाइकन, चाहे हिन्दू, चाहे बुद्धिस्ट, चाहे क्रिस्चियन नभनिकन यो युनिभर्सिटीले चाहिँ सबैलाई समेटेर, एउटा साहित्यिकलाई पनि समेटेर, सामाजिकलाई पनि, यानि हामी फ्युचरमा the media फ्रेटर्निटीलाई पनि हामी दिने एउटा जमर्को कसेका छौँ।
विशेष गरी तपाईँहरू 2017मा इस्टाब्लिस यो युनिभर्सिटी है, कस्तो प्रकारले यो युनिभर्सिटीबाट स्टुडेन्टहरूले यो जुन चाहिँ डिग्रीहरू लिने, पढ्ने माहौल कस्तो प्रकारको छ यो युनिभर्सिटीको?
यो डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटी एउटा डिस्टेन्स कोर्स, जस्तो यो विदेशमा पनि गरेछ, 60वटा देशमा प्रधानमन्त्रीहरूले पनि गरेछ, ब्रिटेनको प्राइम मिनिस्टरहरूले पनि। तर यो यसको चाहिँ हामी डिस्टेन्स कोर्स घरमा बसेर नै गर्ने, जस्तो हामी इन्दिरा गान्धी ओपन युनिभर्सिटी छ, सेम एक्जामिनेसन टाइम मात्रै उनीहरूले फेस गर्छ, अरू टाइमहरू घरमै बिताउँछन्, अझ बसेर पढ्छन्।
घरमै बसेर पढ्दा के भन्न चाहनुहुन्छ? विशेष गरी आजको जुन कार्यक्रमको मुख्य अतिथि हुनुहुन्थ्यो यहाँको क्षेत्र विधायक सतीष चन्द्र राई, र उहाँले भन्नुहुँदै थियो कि अहिले यो चाहिँ स्पिरिचुअलिटीपट्टि पनि विशेष गरी सबै है विभिन्न धर्म क्षेत्रमा पनि नानीहरूले चाहिँ आस्था राख्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, किनभने अहिले एकदमै क्राइमहरू बढेर गएको छ है, नानीहरूले विभिन्न प्रकारको क्राइमहरू गरिरहेका छन् र स्पिरिचुअलिटीपट्टि पनि नानीहरूको फोकस भयो भने चाहिँ उहाँहरूले त्यो नराम्रो बाटोबाट उहाँहरू जोगिनु सक्छ भनेर उहाँले आफ्नो स्पिचमा राख्नुभएको थियो है। तपाईँ यस अर्गनाइजिङ कमिटीको मेन व्यक्तित्व हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यसमा?
म यो भन्छु, अब एमएलए ज्यूको त आफ्नै मन्तव्य हो, तर म एउटा चान्सेलरको हैसियतमा के भन्छु भने जुन धार्मिक संस्थाहरूले पनि एउटा सामाजिक कुरोहरूमा ठुलो योगदान पुर्याएको छ। म यो भन्दिनँ कि हामी डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले मात्र होइन, सेकुलर वर्ल्डको रिलिजियस डिपार्टमेन्टहरूले पनि काम गरिरहेछन् प्रशस्त। तीमध्ये अब जसरी उहाँहरूले गरिरहेछ त्यसरी नै हामी पनि डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले धार्मिक क्षेत्रमा काम गर्नेलाई मात्र होइन, सामाजिक काम क्षेत्रमा, सोसलमा, मिडियामा, म्युजिकमा अब उहाँहरूलाई कसले बढाउने त हामीले सोच्यौँ हामी धार्मिक क्षेत्र हुँदाहुँदै पनि सामाजिक क्षेत्रलाई पनि हामी उत्थान गर्ने, जस्तो मिडिया फ्रेटर्निटीलाई पनि हामी उचाल्ने, आगामी दिनमा अनरी डक्टरेट दिने, माने हामी सबै समाजलाई नै समेट्ने। यसको ब्यानर मात्रै डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटी हो, तर हाम्रो हृदय र विचार चाहिँ सबै धर्मकोलाई समेटेर सामाजिक स्तरमा पनि अघि मैले भन्दै थिएँ सोसियल एजुकेसन, हामी सामाजिक स्तरमा त लडिरहेछौँ, कुरा त धेरै गर्छौँ, सुन्नु चाहिँ कम्ती सुन्छौँ, तर हामी बेसी सुनौँ अनि काम बेसी गरिदिउँ ताकि समाजको एउटा कुनै एउटा काम भइरहेको, जसरी मिडिया फ्रेटर्निटीले जसरी सोसल काम गरिरहेछ, हाम्रो कुरोहरू बोकेर समाजप्रति पुर्याइदिनु भएको छ। जस्तो आजको कुरोमा म सिक्किम क्रोनिकललाई चाहिँ हाम्रो मेन हाम्रो मिडियाका फ्रेटर्निटी हाम्रो कविता शर्माज्यूलाई धन्यवाद दिन्छु। आज यो आवाज पुर्याइदिनुहोस्। डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीले धार्मिक शिक्षामाथि मात्रै जोड नदिएर सामाजिक शिक्षामा पनि धेरै ध्यान दिइरहेको छ र माननीय मुख्यमन्त्रीलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ, उहाँको आशीर्वाद छ। त्यसै कारणले आज हामी आठौँ कन्भोकेसनसम्म पुग्न सकेको छौँ र सम्पूर्ण यहाँ जति पनि ग्रेजुएट गर्नेहरूदेखि लिएर सबै विद्यार्थीहरूदेखि लिएर उहाँको गार्जन र साहित्यिक जति क्षेत्रबाट आउनुभएका छन् सबैलाई धन्यवाद दिन्छु।
मैले अघिको जुन प्रश्नको जुन चाहिँ नानीहरूलाई यो मिन्स डिभाइनमा मात्रै होइन स्पिरिचुअली कनेक्टेड हुनु कतिको आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, यो एकदमै आवश्यकता छ। अहिलेको दुनियाँमा तरक्की नगर्ने त कोही छैन सेकुलर वर्ल्डमा त, तर सेकुलर वर्ल्डमा तरक्की गर्दा गर्दै पनि पतित भएको देख्छौँ। धार्मिक क्षेत्रको पनि त्यति नै आवश्यकता छ जस्तो लाग्छ जति चाहिँ भौतिक संसारमा एजुकेटेडहरूको भूमिका छ। किनभने धार्मिक क्षेत्रले चाहिँ के अरे कुनै कुरोमा डर राखिदिन्छ, नराम्रो कुरो नगर्नु, ईश्वरको डर, भगवान्को डर, ईश्वरप्रति एकदमै माइन्ड डाइभर्ट गरेर नराम्रो काम नगरौँ भन्ने नै एउटा फेयरनेस चाहिँ राखिदिन्छ जस्तो लाग्छ मलाई, ताकि त्यसले चाहिँ मान्छेले डर भएर चाहिँ ईश्वरीय काममा लाग्छन् र नराम्रो काममा चाहिँ उनीहरू जान सक्दैन।
योपालि कतिजना विद्यार्थीहरूले यो मिन्स कन्भोकेसनमा डिग्रीदेखि पिएचडीसम्म तपाईँको कतिजना स्टुडेन्टहरूले आज डिग्री थाप्नु सपना?
हजुर, हाम्रोमा अहिले लगभग 30 भन्दा बेसीले आज कन्भोकेसनमा ग्रेजुएट हुनुभयो र विगत दिनमा त अब तपाईँको बृहत्तम रूपमा थियो, तर यो केही दिन कोभिडको टाइमदेखि यता चाहिँ हाम्रो अलिक कम्ती भएको छ। तर पनि यतिको हामी भएकै मान्छौँ, किनभने यो एउटा धार्मिक क्षेत्रमा स्टडी गर्न मान्छे धेरै कमै रुचाउँछन्, तर पनि यतिको चाहिँ भएकै म ठान्छु।
कहाँ कहाँबाट विशेष गरी हुन त हामीले थुप्रै देख्यौँ है, आज नेपालबाट पनि देख्यौँ, अरुणाचल प्रदेश, नागाल्यान्डबाट पनि देख्यौँ।
हजुर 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 हजुर,
अहिले कहाँ कहाँबाट यहाँ स्टुडेन्टहरू हुनुहुन्छ?
नर्थ इस्टको 7वटै स्टेटबाट आज के अरे हुनुहुन्थ्यो र अनलाइनमा हामी विदेशमा पनि हामीले गऱ्यौँ आज।
अरू सिक्किमबाट?
हजुर, सिक्किमबाट त जरुर 90% त सिक्किमबाटै थिए।
सिक्किमबाट।
हजुर, thank you.
हुन्छ, thank you so much.
हुन्छ।
तपाईँले अहिले सुन्नुभयो विशेष गरी आजको यो जुन एथ कन्भोकेसन छ डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको आज एथ कन्भोकेसन कार्यक्रम रहेको थियो र यसमा थुप्रै विभिन्न ठाउँबाट आएका विद्यार्थीहरूले दीक्षान्त लिनका साथसाथै विशेष गरी समाजमा योगदान पुर्याएका विशेष व्यक्तिहरूलाई डक्टरेट प्रदान सँगसँगै अभिनन्दन पनि आजको कार्यक्रममा जनाइएको थियो। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
दलित मङ्गल कुमार छेत्री, तपाईँ पनि आउँदै गर्नुहोस्। लवर रापुङ, ध्रुव छेत्री, इन्द्र कुमार गुरुङ, निमा दोर्जे शेर्पा, कैलाश राई शान्तिग्राम, पदमलाल राई संस्कार नेपाल, अप्पर सिप्चे गान्तोक, देवप्रकाश राई, नरबहादुर छेत्री, नामरिक, गोल्ड मेडल पाउनुहुने बिटिएसबाट हुनुहुन्छ, को हुनुहुन्छ होला? वीर बहादुर सार्की, ताली बजाइदिनेछौँ। 3। फेरि पनि हामीले बिटिएसबाट अलिकति माथि नै आउने हुने भएको कारणले गर्दाखेरि हामीले बिटिएसबाटै दिएका छौँ। रेगोन लेप्चा 94.60। सिल्भरमा पाउनुभएको छ, सिल्भर पाउनुभएको छ 93 बिटिएसबाट नै 91.66% ल्याएर सिल्भर मेडल हासिल गर्नुहुनेको नाम छ मन कुमार छेत्री। ब्रोन्जको हामीले एउटा भेटेको छौँ, 90.41 लिएर उहाँले ब्रोन्जलाई। ललित कुमार गुरुङ। अनि तपाईँको मेहनतको फल हो। अनि अब हामी मास्टरमा अलिकति हामी मास्टरमा हासिल गर्नुभएको नाम छ गगन गुरुङ, कालिम्पोङबाट। अब हामी डक्टरेट जानेछौँ अनि अनरेरी डक्टरेट पनि तपाईँहरूले आज हासिल गर्नुहुँदैछ धेरैजना। रिराम लिरु बी लिरु, अरुणाचल प्रदेश। उहाँले 30वटा सब्जेक्ट लिएर उहाँले डिडीलाई डक्टरेट सर्टिफिकेटलाई हासिल गर्नुहुँदैछ। अब म यस गरी मञ्चमा